होइन हो यार, यो तिज त केटीहरूलाई मात्रै छ, हामीलाई त छँदै छैन क्या हो यार। होइन हो यार, मेरो मम्मीले त मेरो बाबालाई 20,000को साडी किन्ने भनेर हैरान पार्नु भयो यार।
मेरो मम्मीले पनि जहिले यस्तै भन्नुहुन्छ बाबालाई।
ओइ केटी हो, तिज त नजिक आइसक्यो, तिमीहरूको के किन्ने विचार छ?
या पोहोर त लेहेङ्गा किनेको, अहिले त मेरो त कुर्ता सुरुवाल किन्ने विचार छ।
छि, त्यस्तो कुर्ता सुरुवाल म त अहिलेको दिनमा साडी किन्ने।
साडी त मैले पोहोरै लागिन्, अहिले त म त लेहेङ्गा लाउने हो।
या तिमीहरू त जेसुकै ला, आफू त कुर्ता सुरुवाल लाइन्छ, मामाहरू गइन्छ।
मेरो त बाबा युकेमा हुन्छ, बाबाले महँगो साडी पठाइदिनुहुन्छ 20,000को, त्यही लाउने हो।
केटी हो, उता हेर त, अनुष्का आज कति स्याड भएर बसिन्, जाऊँ त्यही हो।
जाऊँ।
ओइ अनुष्का, आज तँलाई के भयो त? यस्तो स्याड त कहिल्यै देखिँदिनस्।
के भयो भन्न भन।
खै सबैजना तिज आयो भन्छन्, राम्रो राम्रो लाउने खानेकुरा गर्छन्। मम्मी भन्नुभएको बाबा गएको पनि 10 वर्ष भइसक्यो, केही अत्तै पत्तै छैन। घरमा आमालाई लाउन खानै पुग्दैन, के किन्नु म? खै जे गरी भए नि मलाई त आमाको सपना पुरा गर्नु छ, ठुलो मान्छे बन्नु छ। आमा बुढो भएपछि आमाको धेरै सेवा गर्नु हो मलाई, त्यही सपना हो मेरो।
केटी हो, यसको कुरा त ठिकै हो, हाम्रो उमेर पनि अहिले पढ्ने हो, खाना लाउनेतिर नजाऊँ। हामी पनि भोलि पर्सि ठुलो मान्छे भएर बाबाआमाको सपना पुरा गर्नुपर्छ, जाऊँ।